सन् 2011 अगस्त 23 का दिन राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्न नेपाल आएपछि पुबुदुको पहिलो प्रतिक्रिया थियो, नेपाललाई विश्वकपसम्म पुर्याउँछु। उनले दिएको यो प्रतिक्रियाप्रति नेपाली क्रिकेटका हस्ती बनाउँदाहरूले समेत खिल्ली उडाए। हुन पनि त्यो बेला नेपाल त्यो लक्ष्यबाट धेरै टाढा थियो। खेलाडी पनि विश्वकप कल्पना गर्न समेत डराउँथे। तर शनिबार आफ्नो 3.5 वर्ष कार्यकाल सकेर पुबुदु स्वदेश फर्किँदा विदाईका हात हल्लाउँदै सबैले भने, धन्यवाद नेपाललाई 2020 विश्वकपमा पुर्याएकोमा। क्रिकेटको यही असम्भवको कथालाई सम्भवमा परिणत गरेर देखाएका पुबुदुले यो अवधिमा नेपाली क्रिकेटलाई एक नयाँ उचाइ दिलाए। विश्व क्रिकेट लिग डिभिजन 4 मा रहेको नेपाल अहिले विश्व क्रिकेट लिग च्याम्पियनसिप खेलिरहेको छ। नेपाललाई 2020 विश्वकपमा पुर्याउनु उनले यो अवधिमा दिएको महत्वपूर्ण र अविस्मरणीय क्षण हो। कप्तान पारस खड्काले पुबुदुले नेपाललाई विश्वकप पुग्ने बाटो देखाएको र उनले देखाएको बाटोले गन्तव्यमा पुर्याएको बताए।
एभ्रिथिङ वाज म्याजिक जस्तै भने हुन्छ। हामी पहिलेदेखि नै भनौँ न एउटा सपना थियो हामी सबैको वर्ल्ड कप खेल्ने भनेर, तर त्यो बाटो नै थाहा थिएन कि हामीलाई कसरी त्यहाँसम्म पुग्ने भनेर। पुबुदु सर आइसकेपछि तिमीहरूले यो यो गरेपछि 1 2 3 4 5 6 भनौँ भने स्टेपहरू उहाँले हामीलाई भन्नुभयो र त्यही फलो गर्दै जाँदा चाहिँ वर्ल्ड कपसम्म पुग्यो। अहिले आएर डिभिजन 1मा WCL खेल्दैछौँ। सो त्यसले गर्दाखेरि I think उहाँ एकदम इमान्दार व्यक्ति हुनुहुन्छ।
पुबुदुले मैदानभित्र मात्र नभएर बाहिर पनि उत्तिकै खेलाडीको मन जिते। भावनात्मक रूपमा कहिले नतोडिने नाता गाँसे, जसले खेलाडीलाई जीवनभर अझ राम्रो खेल्न उत्प्रेरणा प्रदान गरिरहनेछ। क्षमताको कमी नभए पनि जित्न बिर्सिएका नेपाली खेलाडीलाई पुबुदुले जितको भोको बनाए।
यस्तो हो, अब पहिला डायस सरले सबलाई खेल्न सिकाउनु भयो क्रिकेट होइन, अनि जहिले पनि भनिरहन्छु पनि प्लेयरले भन्थ्यो कि खेल्न डायस सरले सिकाउनु भयो, तर टुर्नामेन्ट जित्न चाहिँ पुबुदु सरले सिकाउनु भन्थ्यो।
अहिले चाहिँ नहारौँ भनेर खेल्थ्यौँ, हारको डरले खेल्थ्यौँ, ए हार्नु हुँदैन भनेर खेल्थ्यौँ। पछि चाहिँ हामी अब जित्नुपर्छ है भनेर खेल्न थाल्यौँ होइन। त्यो चाहिँ एउटा ठुलो चेन्ज थियो हाम्रो माइन्डसेटमा। नहार्नुबाट एकैचोटि जित्नलाई खेलेपछि चाहिँ त्यो ठुलो डिफ्रेन्स चाहिँ त्यहाँबाट आयो जस्तो लाग्छ मलाई।
उमेर समूहमा विश्वकप पुगे पनि सिनियर लेभलमा त्यही अनुरूपको प्रदर्शन दोहोर्याउन नसक्नु नेपाली क्रिकेटको खराब पाटोको रूपमा रहेको थियो। तर श्रीलङ्कन मूलका क्यानेडियन प्रशिक्षक पुबुदुले सिनियर लेभलमा पुगेपछि नेपाली खेलाडीमा आफ्नो भविष्यलाई लिएर उत्पन्न हुने डरको अन्त्य गरिदिए। अन्तर्राष्ट्रिय स्तरमा सफलता पाउँदै जाँदा खेलाडीको आर्थिक स्तर बढ्न थाल्यो, जसको सकारात्मक असर मैदानमा पनि देखियो। सदैव घरेलु संरचना बलियो बनाउनु पर्ने मत राख्दै आएका पुबुदु र नेपाल क्रिकेट संघ क्यान बीचको सम्बन्ध मङ्सिर पुसको ठिही जस्तै रह्यो। क्यानमा प्रणालीको विकास हुनुपर्छ भन्ने मान्यता बोकेका उनले त्यस्तो सम्भावना नदेखेपछि नेपाल नै छोड्ने निर्णय गरे। नेपाल बसाईको अन्तिम दिन निकै भावुक देखिएका पुबुदु भावनामा यसरी बगे, मैले मेरो कामलाई कहिल्यै जागिरका रूपमा लिइनँ।
I didn't do this as a job. I love this country and I love these players, and they were like my own sons. So we achieved together something. And Nepal cricket is in a very good place right now.
आलोचना कम र प्रशंसा बढी बटुलेका पुबुदुलाई खेल पत्रकार विनोद पाण्डे सफल प्रशिक्षकका रूपमा सम्झन्छन्।
नेपाली क्रिकेटले जुन चाहिँ डिभिजन 4देखि World Cup qualifier, World T20 qualifier, World T20, ACC 2020 final खेलेको छ। त्यसमा मलाई लाग्छ सबभन्दा पहिलो कसैको नाम आउँछ भने त्यो पुबुदु दशानायके नै हो। एज अ कोचको रूपमा चाहिँ अलिकता बोर्डसँगको कुराहरूमा चाहिँ उहाँ चाहिँ अलिकता कन्ट्रोभर्सी आउँदाखेरि कता कता खल्लो पनि लाग्छ। तर नेपालमा सबै कुरा विदेशी कोचलाई सहज हुँदैन।
जाँदा जाँदै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका पुबुदुले परिस्थिति अनुकूल बने भविष्यमा पुनः नेपाली क्रिकेटलाई साथ दिन आउने प्रतिबद्धता व्यक्त गर्न भुलेनन्। उनको फर्कने बाटोका लागि खेलाडी र क्रिकेट प्रेमीहरूले आफ्नो हृदय सधैँ खुल्ला राखेका छन्, तर सरकारवाला निकाय पनि पुबुदुको पुनरागमनका लागि उदार बन्न आवश्यक छ। नबिर्सिने गुण लगाएका पुबुदुलाई सम्झिरहनेछ सगरमाथाको देशले र सबैले सधैँभरि। क्यामेरा पर्सन मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट सबिना कार्की, काठमाडौँ।